क्वेसन राखेको छ हजुरलाई, सडक सम्बन्धी हजुरहरूको के कस्तो प्लानिङहरू छ? यहाँको सडक एकदमै पानी पर्न थालिसकेपछि मैले भनिहालेँ नि, हामीलाई आउन जानै गाह्रो हुन्छ।
हाम्रो सबैभन्दा खराब भनेको यहाँनिरको हाम्रो चुनौती भनेको प्राकृतिकसँग नै लड्नुपर्ने खालको छ कि यहाँ।
हाम्रो चाहिँ स्थानान्तरण पनि त्यसमा केही सहयोग रहन्छ, त्यो आफ्नो ठाउँमा छ। त्यसरी हामी त्यसको लागि चाहिँ हिजो पनि थियौँ, आज पनि हुन्छ र भोलि पनि हुने नै छ हाम्रो। यहाँहरू हामी अब किनभने यहाँ हामी त नङ्ग्रा मासु सम्बन्ध भयो नि त, किनभने अब हिजो पो अब हजुरहरू यो पारा सुम्निमा प्रोजेक्ट सुरु नहुँदाखेरि अब धरानतिर हुन्थ्यो, कहाँ हुन्थ्यो, आफ्नो ठाउँमा छ, हामी मात्रै गर्नु पर्थ्यो।
सम्पूर्ण उपस्थित चिन्डे डाँडा निवासीज्यूहरू, हाम्रो आदरणीय कोषाध्यक्ष दत्त मामा, हाम्रो डिजाइनर गोपाल सर लगायत सम्पूर्ण चौथो अङ्ग मिडियाकर्मीज्यूहरू र हाम्रो सम्पूर्ण क्युआरटी टिमहरू, म दुर्गा चामलिङको तर्फबाट सबैजनालाई नमस्कार गर्न चाहेँ। म तपाईँहरूकै छिमेकी, यहाँ धरान 13 हो मेरो घर होइन। जब पनि यो घरहरू जति पनि यो डिस्ट्रोय भन्दा पनि भत्काउने कामहरू गरेको थियौँ, त्यसको संयोजक भएर चाहिँ यहाँ मैले गरेको थिएँ होइन। संयोजक भएर चाहिँ मैले गरेको थिएँ होइन। त्यसमा तपाईँहरूको साथ र हर्क साम्पाङज्यू माननीयज्यूको एउटा भिजन र तपाईँहरूले स्थानीयवासीको सहयोग र सपोर्टले गर्दा चाहिँ यो चिन्डे डाँडा जस्तो ठाउँमा एउटा होइन पवित्र सुम्निमा पारुहाङ जस्तो एउटा आस्थाको केन्द्र हामी सबै जातको होइन, एउटै कोही राई भाइको लिम्बूको मात्र नभइकन सबै जातको जति पनि थरी छौँ, सबै जातको एउटा सुम्निमा पारुहाङ जस्तो ठाउँ पवित्र संस्था बनिरहेको छ। र माननीय हर्कराज राई सरको भिजन र हजुरहरूको ठुलो देनले गर्दा चाहिँ यो ठाउँमा चाहिँ यस्तो भनौँ न सुम्निमा पारुहाङ बनिरहेछ। यसमा तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद र हाम्रो माननीयज्यूलाई र लगायत हामी जस्तो व्यक्तिले पनि आएर यो ठाउँमा तपाईँहरूसँग मिलेर काम गर्न पाइयो, त्यसमा पनि म पनि खुसी छु। र तपाईँहरूको कोही पनि समस्याहरू र यहाँबाट जग्गाको बारेमा या त कुनै चिजको बारेमा छ भने तपाईँले मलाई सिधै भन्नुहोला होइन। म आफ्नो कहाँसम्म भन्नुपर्ने जो हाम्रो पनि संस्थाहरू छ त्योसम्म भन्ने, त्यहाँबाट पनि भएन भने फेरि म सिधै माननीयज्यूहरूलाई भन्छु होइन। अहिलेसम्म जति पनि तपाईँहरूले यो ठाउँमा जब पनि हामीले घरहरू भत्काउन थालेदेखिको होइन, त्यहाँदेखि तपाईँले सपोर्ट दिनुभएको छ अहिलेसम्म म एकदम आभारी छु र लगायत हाम्रो सबै टिम पनि आभारी छौँ, हाम्रो संवाददाताहरू पनि। र सुरुमा हामीले यहाँ यो यहाँदेखि मुनिको घर एकजना आसेङ हुनुहुन्थ्यो, उहाँको छोरी आउनु भएन होला, उहाँ त्यो छोरीले नै सुरु गरिदिएको थियो। तपाईँहरू भनेको यस्तो महान हो यो ठाउँको होइन। जतिखेर चाहिँ आफ्नो घर पुस्तो पुस्तादेखि बस्नुभएको घर पनि तपाईँहरूले हामीले भत्काउनु भन्दा पनि आफै भत्काएर ओपनिङ गरिदिनु भयो, त्यो पनि सबभन्दा ठुलो महानता हो होइन। फेरि पनि भन्न चाहन्छु, पुस्ता पुस्ता बसेको घरलाई कसैलाई पनि छोडेर जानु भनेको अलिकति के हो, असक्षम अक्षम पनि भइन्छ, तर पनि तपाईँ जस्तो व्यक्तिलाई चाहिँ सधैँभरि यो सुम्निमा पारुहाङले तपाईँहरूको रक्षा गर्नु, तपाईँप्रति तपाईँको परिवारप्रति होइन, चिताको काम पुरा होस्। यसरी नै हामी सबैजना मिलेर अगाडि बढौँ। बिस्तारै बिस्तारै कामहरू हुँदै जान्छ। किनभने यहाँ अहिले अलिकति सानो अफवाह पनि भइरहेछ, देश विदेशबाट कल आइरहेछ कि चिन्डे डाँडामा चाहिँ अहिले हाम्रो किन के अरे भनौँ न मन्दिर बन्नु थालेको छैन, शिलान्यास भएको मङ्सिरमा। कुनै पनि चिज भनेको कागजी कारबाही भनेको थोरै समय लाग्छ होइन। हर चिजको एउटा घर बनाउनु त हामीलाई 3 महिना लाग्छ भने नक्साहरूदेखि लिएर यो भनेको यति ठुलो संस्था र एउटा पवित्र स्थल हो, जो कि माननीय र हाम्रो सम्पूर्ण टिम गएर चाहिँ साल्पा सिलिचुङबाट चाहिँ माटो ढुङ्गा लिएर चाहिँ यहाँ राख्नुभएको छ। यो एउटा काम पनि कस्तो भने जो साल्पा सिलिचुङ जानु सक्दैन उहाँको नजानु सक्नेको लागि चाहिँ उहाँको ढुङ्गा माटो र होइन पानी लिएर चाहिँ यो ठाउँमा राखेको कारण चाहिँ यहाँ आएर दर्शन गरियो भने उहाँ गए समानको बराबर हो। त्यसले गर्दा चाहिँ यो ठाउँ चाहिँ यसरी चाहिँ हाम्रो माननीयज्यू र तपाईँहरूको चिन्डे डाँडावासीको उसले गर्दा चाहिँ बनेको ठाउँ हो। यसमा हामी सबै नै एकदम सक्षम भएर सबै नागरिक भएर होइन, हामी त बेला बेलामा मात्र आउने, तपाईँहरूले नै ओभरअल हेरिदिनु भएको छ। यहाँ धेरै फोहोर मैला हुन्छ, तपाईँहरूले पनि स्थानीयहरूले पनि हामी यहाँ नहुँदा पनि हामीले नदेखे पनि हाम्रो झरना बहिनीको भ्लगबाट लगाएर हामीले हेरिराखेको छौँ। हामी यहाँ धरान एरियामा नहुँदा पनि बाहिरतिर हुँदा पनि हेरिराखेको छौँ साफसफाइहरू गरेको। तपाईँहरूले धेरै साथ दिनुभएको छ, यसरी नै साथ दिनुहोला र जो कमी बेसीहरू हुनसक्छ त्यसमा हामी सुधार्दै जानेछौँ। र कोही पनि कमी बेसी हुन्छ भने लगभग मै हुन्छु, मेरो बुक छ, फोन नम्बर छ, सम्पर्क गरेर तपाईँहरूले उयो गरिदिनु होला। र अर्को कुरो अस्ति जो हामीले साकेला गऱ्यौँ 27 गते होइन, तपाईँहरूको सहयोग र साथले एकदम भव्य र सबै भयो। अर्को पालि भनेको साकेला यस्तो चिजले हुन्छ जो कि भनौँ न जिल्लाले नै एउटा पारित गर्छ यो दिन गर्ने भनेर। र सबैजनालाई मेरो दिलदेखि नै र हाम्रो संस्कृति पार्टी र माननीयज्यूको तर्फबाट र हृदयदेखि नै सबैजनालाई म एकदम तपाईँहरूलाई चिनो डाँडावासीलाई हृदयदेखि नै सम्मान र के अरे फेरि पनि कुनै कामहरू पर्दा सहयोगहरू गरिराख्नु नै भएको छ। यसरी नै हामी सहयोग गरेर अगाडि बढ्नेछौँ। अब यहाँभन्दा अरूभन्दा अलिकति यहाँ छिटो समस्या भनेको अर्को के छ भने हामीले पानी निकालिहाल्नु पर्ने छ होइन। त्यसले गर्दा खानेपानीमा पनि हामीले चिठी त लेख्थ्यौँ, आउनुभयो भने सर खानेपानीको होइन, आउनुभएको छैन भने उहाँलाई पनि भनौँ होला, हामी समन्वय गरौँ न। सबभन्दा समस्या यहीँ भएको छ। अब हामीलाई झर्ना बहिनीले टोइलेट छोडिदिनु भएको छ, यसलाई पनि हामीले युज गर्न पाइरहेको छैनौँ, किन मैला भइरहेछ पानी नभएको कारणले गर्दा। अरूभन्दा छिटोभन्दा छिटो हामीले पानी ल्याउनु पर्ने छ यसमा। र पानीको लागि तपाईँहरूले हामीलाई साथ दिनु होला होइन, कहाँबाट ल्याउनु पर्ने कसरी गर्नुपर्ने त्यो तरिकाहरू हामीलाई भन्नु होला, त्यही हिसाबले हामी अगाडि बढ्नेछौँ। र सधैँभरि तपाईँहरूकै साथमा म यहीँ हुनेछु। मेरो छोरी यहाँदेखि मुनि मात्र हो घर, र यसरी नै तपाईँ हामी अगाडि मिलेर बढौँ। र मेरो भन्नु यति नै छ। गोपाल सर, अब मामालाई बोल्नु तपाईँ होइन, हाम्रो आदरणीय हाम्रो दत्त सर होइन, युके भुपू, इमान्दारी र एकदम जोस होइन। अहिले हेर्नु त 60 क्रस गर्नुभयो होला, तर 17-18 वर्ष जस्तोको उहाँको जोस छ। उहाँको लागि सबले एकपल्ट ताली बजाइदिनु होला भनेर म
समाप्त गर्छौँ। केही छ तपाईँले सोध्नुपर्ने? अहिले अब नयाँ गर्दैछ।
थोरै म राखेँ है सर।
हजुर हजुर,
अब बसी बसी नै
होइन बसेर, एकदम बसेर, उभियो भने झन् नराम्रो पो देखिन्छ, कराउने खोजेको जस्तो देखिन्छ। भन्नुहोस् न।
अब जे होस्, हामीले चाहेको पनि यही नै हो होइन।
हजुर
अब एकचोटि सबै सम्पूर्णलाई नमस्कार। म चाहिँ यहाँ खोला हाप्तार यो कालीमाटीको चाहिँ टोल विकास समितिको अध्यक्ष।
ए हजुर
जुन यहाँहरूले जुन हजुरले त्यसो दत्त मामाले हाम्रो के अरे यता दुर्गा सरले राख्नुभएको कुरा एकदमै सकारात्मक लाग्यो हामीलाई। हामीले चाहेको कुरो पनि यही नै हो। जुन हामीले चाहे ठ्याक्कै त्यो कुरा मिल्न आयो जस्तो मैले महसुस भयो। अनि त्यसले गर्दाखेरि यसरी नै आगामी दिनहरू पनि हाम्रो चाहिँ के अरे सहकारी समन्वय बढ्दै जाओस्।
हजुर
र अर्को कुरो हाम्रो नेपालीको चाहिँ परम्परा चाहिँ कस्तो मैले चाहिँ अलग थोर बहुत महसुस गरेको छु भने आज यहाँले गर्नुभएको एकदम कुरा त 100% सकारात्मक कुरा छ। भोलि गर्दै गर्दाखेरि मानिलिउँ अघि हजुरले पनि भन्नुभएको थियो कि म नहुँदाखेरिको चाहिँ नि म भइन्जेलसम्म म यस्तै गर्ने इच्छा चाहना छ, नहुने पनि त्यो त अब के हो भन्ने हिसाबले गर्दाखेरि हजुर जस्तै सोच विचार भएको मान्छे इनकेस हजुर नहुँदाखेरिको ठाउँमा आउनु भने एकदम हामीलाई पनि सहकारी काम गर्नु सजिलो। त्यस सँगसँगै यो तलतिरको जुन विषयमा कुरा गर्नुभयो यहाँले, हाम्रो पनि हुन त विगतदेखि नै सोच त त्यही नै भएको हो, तर किनभने हाम्रो जो आर्थिकको पाटो पनि त्यहाँ केही कुरा इन्भल्भ हुँदैन हुन्छ, त्यसले गर्दा पनि हो। त्यसले गर्दाखेरि यहाँ हाम्रो जुन स्थानान्तरण पनि त्यसमा केही सहयोग रहन्छ, त्यो आफ्नो ठाउँमा छ। त्यसरी हामी त्यसको लागि चाहिँ हिजो पनि थियौँ, आज पनि हुन्छ र भोलि पनि हुने नै छ हाम्रो। ती कुरालाई सबै कुरालाई चाहिँ नि ओभरअल हेर्दाखेरि हामीले राम्रै कुराको चाहिँ यसलाई चाहिँ यो सुम्निमा पारुहाङ प्रतिमालाई राम्रै कुराले हेरेको छ। र अर्को कुरो यसको चाहिँ हामीले भन्नै पर्ने कुरा चाहिँ के छ भन्दाखेरि यहाँनिर यसलाई यही डाँडालाई यही टोल यसको फ्रन्ट साइड भन्ने हुँदैन हो नि त। यिनीहरू मध्येले गर्दा यहाँ तल एउटा हाम्रो जुन एउटा ठाउँ चाहिँ एउटा पहिरो आउँदैछ क्या सर। त्यो पहिरो चाहिँ किनभने ठ्याक्कै यो जुन यो यहाँबाट हेर्दा तल एउटा गाउँ देखिन्छ, गाउँको बिचमा एउटा धारा छ, धारा जुन परेर छ कुवा, त्यो कुवा चाहिँ अब त्यसो हुँदै बग्दै तल ट्याक्कै तपाईँको चाहिँ त्यो जुन कमारपम्प चोकभन्दा यतापट्टि निस्किन्छ। त्यो चाहिँ विगतदेखि हामी पानी खाँदै आएको। र बर्खा मौसममा के हुन्छ भन्दा पनि त यो एरिया चाहिँ यो थोप्चो बिचको दबाईको भाग पऱ्यो नि त, त्यसले सबै कुरो म्याक्सिमम् अहिले किन बाटोले गर्दै बाटो बाटो हुँदै पनि त्यहीँ जान्छ पानी, र यो एरियाको सबै हुँदै पनि त्यहीँ पँधेरोमा पनि पुगिन्छ पानी। सबैले अब यता कटाउने उता कटाउने गर्दा गर्दा ठ्याक्कै त्यहीँ पुग्न जान्छ क्या, त्योभन्दा दायाँ जाने ठाउँै छैन। हुन त छन त छ, त्यसलाई चाहिँ अलिकति हामीले चाहिँ थोरबोर अलिकति म्यानेज गर्दैछु छन् चाहिँ। अब त्यसले गर्दाखेरि त्यसलाई रोकथाम गर्नलाई अब भोलि गएर चाहिँ त्यो पहिरो त्यहाँनिर त्यो कुवा त्यो जुन त्यो धारा यहाँको भलबाडी गएर त्यो चाहिँ पहिरोमा अलिकति त्यहाँ ठ्याक्कै यताबाट पहिरो आउँदैछ, यहाँनिर टर्निङ मारेको थियो त्यो फलले त्यो पानीले ठ्याक्कै त्यसले चाहिँ त्यसको जुन यो पहिरोको ग्याप र यो जुन पानीको ग्याप चाहिँ दूरी चाहिँ थोरै कम्ती छ क्या सर। त्यसले गर्दा त्यहाँनिर इनकेस त्यो भोलिको यहाँको चाहिँ भलबाडी बर्खामा चाहिँ अब देखि आएकै छ हामीले बर्खामा कस्तो पानी आउँछ भनेर, इनकेस त्यहाँनिर क्रस भइदियो भने चाहिँ त्यो तपाईँ त्यो पहिरोले चाहिँ तत्कालै नहोला। यो भनेको हामी लङ लास्टिङ यो त पृथ्वी रहन्जेलसम्मलाई यो रहने कुरा हो नि त, यो प्रतिमा भनेको यो ठाउँ भनेको त यो ठाउँ मात्रै नभएर त्यो गाउँ पनि हो।
हजुर
त्यसले गर्दाखेरि यसलाई समाधान गर्नलाई, यसलाई चाहिँ यहाँ पृथ्वी रन्जेलसम्मलाई यसलाई स्थापित गर्नलाई चाहिँ त्यता पनि हामीले कता कता ध्यान पुर्याउने कि अहिले नै भन्ने कुरा हामीले चाहिँ लागेको छ। त्यो कुरा यहाँहरूलाई जानकारी गराउने भने हाम्रो यहाँको टोलवासीको पनि ठुलो के अरे भनौँ विचारधारणा भएको हुनाले त्यहाँनिर जोड्यो भनेदेखि त्यो पहिरोले बिस्तारै बिस्तारै क्रमिक रूपमा त्यो चाहिँ खाँदै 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 आएर चाहिँ भोलि गएर यसलाई पनि एकदम जोखिम नबनाउला भन्ने छैन, 100% बनाउँछ नै बनाउने, त्यो ग्यारेन्टी नै हो। आज नहोला तर बिस्तारै बिस्तारै त्यो चाहिँ अब त्यो पानी त्यहीँ जान्छ, भल त्यहीँ जान्छ, यसपालि अलिकति अलिकति क्रमिक रूपमा बढ्दै गयो यहाँ त अवश्य आउँछ। त्यसपछि यसको अस्तित्व पनि बिस्तारै बिस्तारै हराउँदै जान्छ नि त, किनभने तल पहिरो आउँदो रहेछ भनेको। त्यसले गर्दाखेरि त्यहाँ हामीले चाहिँ यसो एक दुईजना इन्जिनियरहरू ल्याएर हेर्दाखेरि चाहिँ के छ भने त्यसलाई चाहिँ नि यहाँको जुन अस्ति नै यो जुन यो बाटो सर्वे हुँदाखेरि पनि अब नगरपालिका कमललाई मैले भनेकै हो, अब यहाँबाट जुन बाटो त अब त्यो यहाँको सबै भेला पारेर भलबाडी त तल त्यो जुन उहाँको तल घर भन्नुभयो नि हजुरले, त्यो खोल्सामा हाल्यो भने साध्य पनि छैन। ठाउँ ठाउँमा त पास गर्दै गर्नु पऱ्यो हामीले। पास गर्दाखेरि यो बाटो मुनि गाउँ छ, यो बाटो माथि पऱ्यो, यो चाहिँ कटाउनु बित्तिकै फेरि तलपट्टि गाउँमा क्षति पुऱ्याउँछ। त्यसले गर्दा त्यसलाई चाहिँ यहाँबाट पठाए पनि त्यसलाई चाहिँ कसरी व्यवस्थापन गर्ने, तलपट्टि गाउँ निक्लिने त्यसलाई चाहिँ अलिकति सिँढी सिँढी बनाएर चाहिँ के भन्छ एजिङ वाल उठाएर कसरी चाहिँ यो गाह्रो उठाएर त्यसलाई चाहिँ गाउँ नभए ढोल्काउने भन्ने कुरो पनि छ। यहाँहरूले पनि त्यो विचार गर्दै गर्नु। अरू कुरो त्यसलाई चाहिँ नि अब हामीले चाहिँ वडामा पनि पहल गरेकै छौँ। त्यसपछि यता नगरतिर पनि हामीले कुरो चाहिँ राखेको, तर अहिलेसम्म त्यसको चाहिँ नि कसैले चाहिँ नि खासै त्यसलाई चाहिँ अलिकति सिरियस रूपले लिएको छैन। अब उहाँहरूलाई त के वडाले त खासै के हो र चाहिँ अब बगे त्यो दुई चार घर बग्ला भन्ने कुरो सोच पनि होला एउटा कुरा। अब खासै तातिनु पर्ने अवस्था छैन, तर हामीले किनभने हाम्रो पारुहाङ सुम्निमा प्लस त्यो हाम्रो गाउँलाई त अलिकति जोखिमै डेन्जरै छ नि त। भोलि गएर हाम्रो गाउँ जाने सम्भावना हुन्छ, गाउँ सकेपछि यो पारुहाङ सुम्निमा तान्ने सम्भावना पनि हुन्छ। त्यसले गर्दा त्यसलाई पनि अलिकति हामीले यसो अलिकति के भन्छ मालमिटाहरू ढुवानी गरेर त्यसलाई अलिकति भाल व्यवस्थापन गऱ्यो भने त्यो अलिकति दीर्घकालीन रूपमा त्यो पनि रोकथाम हुन्छ। त्यो एउटा पाटो भयो, यहाँलाई जानकारी त्यही विषयमा हामी ध्यान पुऱ्याउँ भन्ने मेरो चाहिँ विचार। जुन यहाँले अस्ति जुन यो जुन साकेलाको मौका पारेर हामी स्थानीय पनि थियौँ, यो बाटो सरसफाइ कार्यक्रम भयो नि, त्यसमा हामी स्थानीय एकदमै खुसी थियौँ। किन भन्दा त्यतिखेरसम्म यहाँहरूले पनि देख्नुभएको बाटो अलिकति ठाउँ ठाउँमा जोखिम पनि थियो नि त, अलिकति भएको जोखिम भन्दा पनि अलिकति कान्द्रा गुन्द्रुक भएको थियो। त्यो सरसफाइ भएपछि अलिकति राम्रो पनि बाटो भएको छ। त्यो सँगसँगै भोलि गएर यो बाटो यस्तै रहिरह्यो भने त यहाँहरू आउने जाने पनि सहज भयो, हामी स्थानीयले पनि अब आउने जाने अब विभिन्न अगाडि बढाउने कुराहरूलाई हिँड्ने पनि सहज भयो। त्यसले गर्दा बाटो अहिलेको लागि प्लेन ठिक छ, तर त्यसलाई चाहिँ भल व्यवस्थापन हिजो हामीले कसरी गरेका थियौँ, त्यसलाई भल कटन कसरी गरेका थियौँ भन्ने त्यो चाहिँ अलिक भएको छैन नि त सर। अब त्यो त अब पानी पर्ने बित्तिकै त फेरि हुँदै हुँदै फेरि त्यहाँ त फेरि हिजोकै अवस्थामा पुऱ्याउने हो। त्यसलाई पनि मध्यनजर गरेर एउटा शनिबार पारेर हामी पनि निस्किन्छौँ, यहाँ स्थानीयवासी पनि निस्किन्छौँ। अनि यहाँहरू हामी अब किनभने यहाँहरू हामी त नङ्ग्रा मासु सम्बन्ध भयो नि त, किनभने अब हिजो पो अब हजुरहरू यो पारुहाङ सुम्निमा पछि सुरु नहुँदाखेरि अब धरानतिर हुन्थ्यो, कहाँ हुन्थ्यो आफ्नो ठाउँमा छ, हामी मात्रै गर्नु पर्थ्यो, त्यो हामीले मात्रै गर्नुपर्छ, हामीले मात्रै गरेको थियौँ भन्ने हाम्रो त्यो गुनासो होइन। तर अब भनेको चाहिँ तपाईँ हामी यो चाहिँ एउटा ढुङ्गा र नङ्ग्रा मासु सम्बन्ध भएको हुनाले त्यसलाई पनि अब भल व्यवस्थापन छिट्टै तत्कालै रातभरि ठुलो पानी पर्ने बित्तिकै बाटो फेरि हाम्रो बिग्रिने भत्काउने विभिन्न हुँदैछ। अब प्रोजेक्ट पनि के अरे बजेट पनि परेको छ, त्यसले त्यो भत्काएपछि तपाईँको चाहिँ पोहोर परारको त्यो भत्किएको जुन भलले भत्काएको ठाउँमा कतिपय त्यहीँ यसपालिको त्यो 2 करोड 58 लाख कति पैसा त त्यहाँ पनि खर्च भयो नि त। त्यो ठाउँमा ग्याबिङै लाउनु नपर्ने ठाउँ ग्याबिङ लाउनु अवस्था आयो। त्यस्तो कुराहरू पनि हामीले खर्चिलो त्यहाँ खर्च नहुने ठाउँमा पनि खर्च हुने पनि अवस्था पनि आउँछ। अब त्यसले गर्दाखेरि त्यसलाई पनि गरौँ भन्ने मेरो यहाँसँग चाहिँ अनुरोध। बरु हामी पनि निस्क्यौँला। फेरि मेरो भनाइ चाहिँ स्थानीयको चाहिँ ठुलो बाक्लो उपस्थितिमा सबैको चाहिँ उपस्थितिमा त्यो माझबाट चिनेर चाहिँ चुनेर राख्यौँ भनेदेखि भोलि गएर ताकि कि ए त्यसले भन्दै गर्छ भने नहोस्, त्यसको चाहिँ भनेको कुरा लागोस् खाओस् भन्ने हिसाबको चाहिँ स्थानीय चुनाव ए स्थानीय चाहिँ हाम्रो समिति बनाऊ भन्ने म चाहिँ यहाँ त्यो चाहिँ हजुरले भन्दा पनि हाम्रो स्थानीय चाहिँ उपस्थिति चाहिँ मैले यहाँ जानकारी गरेर सब हजुरले पनि जानकारी गराएँ।
हुन्छ,
त्यही भन्दै अब आगामी दिनहरूमा अब तपाईँ हामी भेटेर कुराकानी गर्दै गर्नु, मैले पनि अब सर्टकटमा यसरी टुङ्गाएँ। धन्यवाद।
धन्यवाद हजुर। हुन्छ, यो अहिले हजुरले भनेको कुराहरू चाहिँ अब हाम्रो निर्माण समिति बनेपछि चाहिँ यो कुरालाई अगाडि बढाउन सकिन्छ होइन। तर मलाई चाहिँ आइडिया भयो कि त्यो कुरालाई के हो कसो भन्ने कुरामा यो कुरामा त अवश्य हामी उ गर्छौँ नि, हेर्छौँ त्यो कुरामा।
हजुर हजुर।
अरू कसै के छ कि सर?
अरू म अलिकति राख्छु।
पालो गर्दै राख्नु।
केशव दाइले भन्नु अनि म भन्छु त्यसपछि।
सकिहाल्छु है म। नमस्कार, हाम्रो सम संस्कृतिबाट यहाँ पाल्नु भएको यहाँ महानुभावज्यूहरू र यहाँ प्रतिमा निर्माणको लागि समिति बनेको थियो र स्थानीय बासिन्दाहरू यो सुम्निमा पारुहाङको प्रतिमा निर्माण गर्दै गर्दा मान्छेले स्वर्गको अनुभव गरेका छौँ हामीले।
नमस्कार हजुर।
तपाईँ हामी जो कोहीले पनि एउटा सुन्दर एउटा स्वर्ग जस्तो ठाउँ जस्तो बनाउन खोजिरहेका छौँ। यो पछिको कालान्तर जीवन्तसम्म रहनेसम्म यो पृथ्वी रहनेसम्मको भनेर यो कुरा आएको छ। हो पनि त्यसरी नै परिकल्पना सफल आफ्नो तरिकाले आफ्नो दृष्टिले हेरिरहेको छ, मनबाट विचारेको छ कि यो ठाउँ नै स्वर्ग जस्तो बन्ने खालको बन्ने छ र बन्छ पनि भनेर परिकल्पना छ। जो कोहीले पनि यही गरिरहेका छन्। र यसको पछाडि हाम्रो एउटा चुनौतीहरू पनि छ क्या यहाँनिर। त्यो चुनौतीहरू चाहिँ हामीले थुप्रै सामना पनि गर्नुपर्ने छ। यो सपनालाई पुरा गर्नु र यो हाम्रो स्वर्ग जस्तो ठाउँ बनाउनुको लागि प्रतिमा कहाँ छ भने त स्वर्ग जस्तो लाग्ने ठाउँ बनाउनुको लागि यो ठाउँमा आएपछि मान्छेको मन नै मान्छे परिबद्ध भएर जाने अर्कै दुनियाँ संसार देखाए जस्तो परिकल्पना छ। त्यसलाई चाहिँ दीर्घकालीन बनाउनुको लागि हाम्रो सबैभन्दा खराब भनेको यहाँनिरको हाम्रो चुनौती भनेको प्राकृतिकसँग नै लड्नुपर्ने खालको छ कि यहाँ।
हजुर हजुर
अब यो अहिले हाम्रो अहिले उहाँले भनिसक्नुभएको कुरालाई अलिकति थोर बहुत छोटो मोटो त्यसैमा मिसाएर म भन्नु चाहिँ खोजेको हो। अब यो हाम्रो डाँडाकाँडालाई चाहिँ सजिएको ठाउँ हो, धरान अलिक समतलमा छ। यो हाम्रो भूभागहरू यस्तै खालको डाँडाकाँडा खोला खोला खोल्सी छ। अनि हामीलाई यहाँनिर कहाँनिर चाहिँ यो हामीले चाहिँ यो कहाँनिर चाहिँ पिर पर्छ भने जबै वर्षा आउँछ, बर्सातको सुरु हुन्छ, त्यसपछि खोला नाला र कहाँ आदि इत्यादि भुच्छियाहरू बग्न थालेपछि कहाँनिर पिर पर्छ भने संरचना बिग्रिँदै जानु खोजिरहेको देख्दाखेरि चाहिँ त्यति बेला चाहिँ हामीले ठुलो पीडा हुन्छ कि अब कल्पना गरेको चिजहरू पनि अर्कै दुनियाँमा पुर्याइदिने हो कि, संरचना भर्काइदिने हो कि, कस्तो खालको बनाउने हो कि, जोखिम मोलेर बस्नुपर्ने हो कि भनेर डर छ। विस्थापित पो हुनुपर्ने हो कि हाम्रो सुम्निमा पारुहाङको प्रतिमा यस्तो कल्पना गरिएको छ, भोलि यो ठाउँबाट चाहिँ प्रतिमा नै भोलि पर्सि दीर्घकालीन आयु नबसिकन भोलि पनि यो टुटफुट पनि जाने हो कि, यत्रो मान्छेको जन अब भावना समेटिएको ठाउँ एउटा आस्थाको केन्द्र नै जाने हो कि भनेर डर छ। यसको लागि चाहिँ हामीले अब स्थानीयबाट चाहिँ हामीले चाहिँ के सोचिरहेछौँ भनेर चाहिँ अब भर्सकै के के नगरिदियोस् भनेर के के गर्नुपर्छ र के के गरिदिनु परोस् हाम्रो जिम्मेवारी भन्ने कुरामा अलिकति छोटो मैले यतातिरको अब हाम्रो स्थानीयले हाम्रो हरियो परियो रुख बोट बिरुवाहरू नकाटिदिउँ होला, संरचना भर्किँदै जान्छ, खोला खोल्सी हुँदा भुछियाको सुरु हुन्छ। अनि यतातिरकोले अनि तलबाट पनि आइरहेको छ हाम्रो विशेष गरी अब तल यो खोली खोला यो छ सोर्बी खोला, पारीको बस्तीको मान्छेले कुनै कुनै बेलामा यति साह्रो दुःख हुन्छ कि भित्रभित्रको बोट बिरुवा जम्मै काटेर ध्वस्तै बनाइदिएको हुन्छ। अनि आज आउँछ यो हरियो छ, आज हात्ती आएर काटेपछि त आवाज पनि आउँदैन, भोलिको घाइते त्यतिकै लडिरहेको हुन्छ, सुक्यो भनेपछि लगेर गएको छ। तर विनाश कार्य एकदम भइरहेको छ। विनाशको हुनु सँगसँगै त्यहाँ भुछिया सुरु हुन्छ, यहाँका बढी बग्दै गएको पानीहरू भोलि ढोलिएर गएको छ। यो हामीले बाँध बाँध्ने यो जुन ड्रेन बन्दै आएको छ, ड्रेन बन्नु राम्रो, तर ड्रेनले चाहिँ यो चाहिँ कसरी चाहिँ व्यवस्थापन गर्ने भन्ने कुरामा चाहिँ हामीभन्दा तपाईँ देश विदेश तपाईँहरू धेरै घुमिसक्नु भएको छ, अवलोकन गरिसक्नु भएको छ। यो पर्यटक विषयमा र विकास गर्नुमा हामीलाई भन्दै हामी त यहाँ एउटा कुनामा त बसेका छौँ। अब यसो युट्युबतिर हेर्ने हो, कता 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 संरचना कसरी जगेडा गरेका छन्, जोगाइरहेका छन् भन्ने खालको। यसलाई चाहिँ कसरी हुन्छ ठुल्ठुलो ढोल नबोक्ने गरी, ठुल्ठुलो अब त्यहाँ ढोलिएर नजाने गरी, क्षति नपुग्ने गरी खालको चाहिँ व्यवस्थापन गर्नु पऱ्यो। व्यवस्थापन गर्ने खालको सोच कहाँ कहाँ आउँछ अनि बोट बिरुवा कहाँ काट्दैछ भने काट्नु हुँदैन है भन्ने खालको सबैको एउटा चेतना र सचेत रूप स्थानीयले पनि हुनु पऱ्यो, नदिनु पऱ्यो। अनि अब सबैले जग्गा जमिन किनेका छन्, किनिसकेपछि त्यो स्वतः जग्गा जमिनको मालिक हुन्छ। भोलि प्लटिङ गर्दै गर्दाखेरि त्यहाँको माटोले कसरी व्यवस्थापन गर्दैछ कि भूगोलले बिगारेको छ कि छैन, यसलाई पनि हामी खबरदारी गर्नु। सरहरूले त भन्नुभएको सबै कुरा अब यहाँ त ए टु जेड के छ, एउटा सुन्दर सपना हो कि खोज्दाखेरि कहीँ योसँग मिल्ने जुल्ने संसार नै छैन कि जस्तो खालको छ यहाँ। त्यो चाहिँ किनभने यहाँकै संरचना यहाँकै स्थानीयको लागि हो, यहाँकै धरानको लागि हो, धरान हुँदा हुँदा देशकै लागि हो। अब विश्व सूचीमा पुग्ने खालको भनेपछि त यो त चान्चुने होइन। र त्यसले गर्दा हाम्रो यहाँनिरको चाहिँ संरचनाहरू चाहिँ बनाउँदा अब बाटोघाटो गर्दा पनि त तुरुन्तै त्यो चाहिँ बजेटले लगाइहाल्छ।
हुन्छ। यो यो चाहिँ यस्तो छ तपाईँको, यो चाहिँ अब यो डिपिआर गर्दा हामीले हेर्ने कुराहरू हो कि त्यसको लागि अलिकति टाइम लाग्छ नै होइन।
भर्सेको नभर्कियोस्, कालान्तरसम्म रहोस् भनेर।
होइन, त्यो त स्टडी गर्नै पर्छ। त्यो यस्तो हुन्छ, तपाईँको त्यो आँखा चिम्लेर बनाउने कुरा हुँदैन, त्यो स्टडी गरेर गर्नुपर्ने हुन्छ होइन। अनि स्टडी गर्दा हामीले सबै कुरा हेर्नुपर्ने हुन्छ कि, त्यही भएर तपाईँहरूलाई उ गरेको हो। हुन्छ, यसको लागि हामी केही सोध्छौँ नि,
नमस्कार, म छोटो कुरा राख्छु ल।
छोटो छोटो भन्नु ल।
म गिरिजा चेली राई, एउटा विद्यालय छ यहाँ, त्यहाँको शिक्षक अथवा प्रधानाध्यापिका पनि हो।
हजुर,
हाम्रो गोपाल सरले भन्नुभएको कुरा चाहिँ जति ब्रिफिङ गर्नुभयो त्यो हामीले आँखा चिम्लेर यसो देख्दाखेरि चाहिँ टक्क मैले चाहिँ त्यो देखेँ कि यस बन्यो नै जस्तो टाइपको देखेँ मैले चाहिँ। म चाहिँ अलिकति धेरै के भन्छ मनगणना पनि गर्छु कि, जस कल्पना गर्छु भने कल्पनामा डुब्छु अलि।
हजुर,
त्यो भएको यदि त्यस्तो भयो भने हामी जस एकदमै भाग्यमानी मान्छे भन्छु होइन, भयो भने भन्दा नै अब जस हामी भाग्यमानी नै छौँ। अर्को कुरा जस हामी अब यहाँ हजुरहरूले बनाउने कुरादेखि लिएर तत्कालै बन्दै रहेछ अब जुन श्रमदाता बस्ने घर, यहाँ चाहिँ अब हामीले हाइकिङको कुरा गऱ्यौँ, आउने आगन्तुक पर्यटकहरूको कुरा, यहाँ चाहिँ लगभग भनौँ भने अब यो बर्खा लागिसकेपछि लगभग मान्छेहरू ठप्प नै हुन्छ। के को कारण? वर्षाको कारण र हाम्रो सडक नहुनको कारणले नै हो। यो चाहिँ हजुरहरूले अब बल्ल यता आउनुभयो, अब बल्ल यो साल हेर्नुहुन्छ होइन। अहिले हेर्दाखेरि के होला र यहाँ जस्तो देखिन्छ कि जब त पानी पर्छ नि अनि यो ठाउँ त छोडेर जाउँ जस्तो हुन्छ कि हो।
हो,
त्यो भएको कारणले गर्दा हामीले निरन्तर जस हामीले हाइकिङ आउने मान्छेले निरन्तर पर्यटक भित्राउने सपना देख्नु हाम्रो जस राम्रो कुरा हो। तर सडकको लागि चाहिँ सडक चाहिँ हाम्रो दुईपट्टिबाट छ अहिले, यता आउने र यता आउने, यताको मात्रै ध्यान दिइरहेको छ हामीले होइन। जुन हाम्रो तलबाट आउने सडक त त्यो लगभग जीर्णै छ। मेरो चाहिँ भनाइ चाहिँ के कुरा राख्छु भने हाम्रो दुवैपट्टिको सडक चाहिँ यताको अवरुद्ध हुँदाखेरि उताको चलोस्, उताको अवरुद्ध हुँदा त्यो पनि हजुरहरूको चाहिँ के छ त प्लानिङहरू? मेरो चाहिँ क्वेसनै भन्छु होइन। अब सडक सम्बन्धी प्लान उहाँहरूले सबै सडकले गर्दा के कति क्षति भयो भन्ने कुरो सबै दर्शाउनु भयो। सबैभन्दा पहिला हामीलाई त सडकै चाहिन्छ जस्तो लाग्छ। यहाँहरूको योजनामा सडकको लागि के कति छ त भन्ने कुरा मैले क्वेसन राखेँ। र यहाँहरूले देख्नुभएको सपना र हामीसँगको समन्वय हामीबाट हजुरहरूलाई 100% हामी लेखेर दिन्छौँ, 100% साथ सहयोग हुनेछ हजुरहरूलाई। र हजुरहरूको पनि त्यति नै साथ सहयोग रहोस्। र अर्को कुरा मैले साकेलाको थोरै कुरा उठाएँ, मलाई गुनासो लागेको छ। अस्ति हाम्रो त्यत्रो भन्दा भन्दै पनि हामीलाई थाहा हुनुपर्छ इन्सान मान्छे त्यो हुँदाहुँदै पनि साकेला अचानक रूपमा राख्नुभयो। हामी जति जे सामेल हुनुपर्ने थियो त्यो पायौँ हामीले होइन, किनभने कोही कता कोही कता भइयो, त्यो हामीले योजनै बनाउन पायौँ। साकेले जस्तो कुरा आफ्नो ठाउँमा आएको जस्तो कुरा उपस्थित हुन पायौँ साँच्चीकै भन्नुपर्दाखेरि आफ्नो उसले गर्दाखेरि। त्यो भएको अगाडि नै हाम्रो प्लानिङ हुनुपर्छ। यो चाहिँ अघि दुर्गा दाजुले भन्नु अर्को साललाई त्यस्तो हुँदैन भन्नुभएको छ, हामी ढुक्क छौँ, त्यस्तो नहोस् होइन। अस्ति दुर्गा दाजुले भन्दाखेरि त्यहाँ भन्दा पनि अब चाहिँ हजुरहरूले जस हामीले हरेक कुरामा गर्नुहुन्छ भनेर चाहिँ, तर साकेलामा त्यस्तो हुँदाखेरि चाहिँ मलाई चित्त दुख्यो होइन। त्यो भएको आगामी दिनहरूमा त्यस्तो नहोस्। र मैले क्वेसन राखेको छ हजुरलाई, सडक सम्बन्धी हजुरहरूको के कस्तो प्लानिङहरू छ? यहाँको सडक एकदमै पानी पर्न थालिसकेपछि मैले भनिहालेँ नि, हामीलाई आउन जानै गाह्रो हुन्छ। यो ठाउँ त साँच्चीकै के म अलिक पछि आएर बसेको हो कि म किन बसेँ जस्तो लाग्छ मलाई। मैले किन यहाँनिर चाहिँ बस्ने, मेरो रेसिडेन्सियल किन यहाँ बनाएँ भन्ने नै हुन्छ मलाई हरेक साल। अनि हिउँदो लाग्छ मैले बिर्सिन्छु, फेरि अर्को साल मलाई त्यस्तै हुन्छ। हो, त्यो भएको कारणले गर्दा हामीले सबैभन्दा पहिलो कुरो हाम्रो हरेक कुरो ल्याउन लानदेखि हाम्रो घाँस बाँस कपास चाहिँ सडकसँग जोडिएको छ क्या यहाँ त। त्यो भएर बर्खामा लगभग हामी खुट्टाले हिँड्न पनि अलिक गाह्रै अवस्था बनाउँछ सडक पानीले। त्यो भएको कारणले गर्दाखेरि यहाँहरूको चाहिँ के कस्तो छ त्यो सम्बन्धी चाहिँ अलिक ध्यान जाओस्। यहाँ अहिले हेर्दा र पछि हेर्दा त्यसै थाहा पाइहाल्नुहुन्छ।
त्यो
र यहाँहरूको के छ त सडक सम्बन्धी चाहिँ के कति प्लानिङहरू राख्नु भएको छ?
यसमा यस्तो छ, हामीले त यो कामलाई कन्टिन्यू गर्नुपर्ने हुन्छ होइन। अनि सडक भनेको चाहिँ अब गभर्मेन्टको सडक विभागको सेक्टर पऱ्यो। अब हामीले यसको लागि हामी बनाउँछौँ भन्नु पनि मिल्दैन। हाम्रो चाहिँ पहिलादेखि गर्दै आएको प्लान चाहिँ के छ भने यदि यो सडकमा टिप्परको लागि भएन भने, टिप्पर कुद्नु मिलेन भने हाम्रो चाहिँ तलै स्टोर हुन्छ कि ठुलो यार्ड भन्छ उसमा, त्यो यार्डमा चाहिँ हाम्रो गिटी बालुवा ढुङ्गा जे जति चाहिने सबै त्यहाँ हुन्छ क्या तल होइन। अनि यहाँ चाहिँ तपाईँको ट्र्याक्टरले चाहिँ ओसार्छ क्या। ट्र्याक्टर पनि तपाईँको हामीले ठुलो हेभी त्यो रफ ट्र्याक्टर भन्दा पनि हामीलाई सुहाउने, हामीले सामान लाँदाखेरि हामीलाई पनि असर नपरोस्, अनि यता तल बाटो पनि ड्यामेज त अब अलिअलि त हुन्छ तर कम ड्यामेज हुने तरिकाले। अनि अर्को चाहिँ तपाईँको के अरे कस्टिङ पनि हेर्नु पऱ्यो नि त होइन।